अनि यता बाटो भइहाल्यो है। अब यस्तो दामी बाटो, अनि चट्ट लगाएर अब यो घाँसहरू, अनि यो भर्लाको पातहरू रहेछ यहाँ चाहिँ, भर्लाको बोट छ यहाँ, हेर्न सक्नुहुन्छ मजाले। दामी ठाउँ छ, हावा सरर आइरह। अनि हेर्दै जाउँ हामी। यतातिर घाँसहरू मजाले रोप्नु भएको रहेछ, सबै पाल्नु भएको रहेछ घाँसहरू। यहाँ अम्लिसोको घाँसहरू छ, अम्लिसो घाँसहरू मजाले। यस्तो राम्रो ठाउँ छ। अनि त्यो अर्को मसला घाँस भन्ने पनि रहेछ त्यहाँ, मसला घाँस भन्ने पनि रहेछ। अनि यो सालहरू पनि रहेछ, सालहरू पनि पाउने रहेछ। यस्तो दामी ठाउँ छ, हरियाली चट्ट लाएर। यता माथितिर घरहरू छ, फलफुल सबै फलफुलहरू मजाले रोप्नु भएको। यहाँ बाँस झ्याङ भइहाल्यो, बाँसको बोट हरियाली भएर बसिरहेको दामी। अनि यतातिर भर्लाको बोटहरू पनि रहेछ, सालको ऊ त्यो ठुलो झ्याम्म पर्ने चाहिँ भर्लाको बोट हो, भर्ला मजाले पाउने रहेछ। अनि भ्यूहरू पारी डाँडाहरू यस्तो दामी छ, हरियाली छ चट्ट लाएर। यो तल चाहिँ यता पाखातिर सबै पालेको घाँसहरू रहेछ, घाँस मजाले पाल्नु भएको रहेछ। अनि चराहरू पनि कराइरह। अब यहाँ अलि माथि डाँडा पुगेपछि मजाले देख्ने रहेछ। धादिङ बजार भन्दै हुनुहुन्थ्यो दाइले। यो फुल पनि फुलिरह यहाँ चाहिँ, मजाले फुल फुलिरह, दामी ठाउँ। यहाँ तल धादिङ बजार हो, यहाँ तल अलि नदेख्ने रहेछ। ऊ त्यो पारी डाँडाको यता बिचमा काखमा धादिङ बजार पनि रहेछ। यहाँ चाहिँ घर धेरै घर छैन, अलिअलि पातलो गाउँ रहेछ। गाउँ चाहिँ धादिङ बजार यहाँबाट देख्छ गाइस, धादिङ बजार हेर्नु। यहाँ चाहिँ घर छ मजाले। अनि धादिङ बजार यहाँ तल हो, वहाँ तल धादिङ बजार भनेर भन्नुभएको थियो दाइले। हेर्नु सक्नुहुन्छ धादिङ बजार, यहाँबाट अलि नभ्याउने रहेछ। यस्तो दामी ठाउँ छ कि आमा, यहाँबाट हेरौँ है त, चट्ट लगाएर ऊ पारी दामी भ्यूहरू छ हरियाली। अनि यता पनि हेर्न सक्नुहुन्छ घरहरू, गोठहरू, भैँसी पाल्नु हुँदो रहेछ यहाँ दाइहरूले चट्ट लगाएर। यहाँ चाहिँ फुलको बोट रहेछ एउटा, यो चाहिँ मजाले फुल्छ फेरि, पुरै रातो फुल्छ। अनि यता फलफुलहरू त्यो केरा, अब यहाँ के भन्छ घाँसहरू। अनि खै यो के को बोट हो भनेर बिर्सेछु मैले। छ जाम अब सरर लाएर तल दामी साग सब्जीहरू पनि टन्नै छ, लाउनु भएको रहेछ। अलिकति हिलो हिलो छ नि त यहाँ, त्यही भएर हिलो हिलो छ, त्यही भएर माथितिर उठाएर हिँड्दा यस्तो दामी ठाउँ छ, हरियाली, घाँसै घाँस, खन्यो घाँस, यो कुटमेरोहरू, अनि यो नेभ्रा भन्छ है, अम्बकको बोटहरू, फलफुलहरू टन्नै छ यहाँ चाहिँ। सुगा पनि कराइरह ची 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 गरेर। यहाँबाट हेरौँ उता धादिङ बजार भइहाल्यो, यता चाहिँ ज्यामिरे गाउँ, पारी डाँडा चाहिँ के भन्छ थाहा भएन होइन। अनि यता चाहिँ ज्यामिरे गाउँ, चट्ट लगाएर सरर दामी भ्यू छ है। गाउँमा यस्तै त हो नि। जाऊँ गाउँ हेर्दै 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 जाऊँ। यस्तो दामी ठाउँ छ, हरियाली। अलिक गर्मी हुँदो रहेछ, लेख लेख भन्नुभएको थियो भन्नु चाहिँ, तर अलि गर्मी नै हुँदो रहेछ। गाउँ चाहिँ गाउँै हो, त्यतातिर अलिक गर्मी नै हुने रहेछ गाउँ भए पनि। हेटौँडा बजारतिर प्रायः गर्मी नै हुन्छ। अब यहाँबाट ऊ त्यहाँ मान्छेहरू आएर बसिरह होटलमा, म चाहिँ यता भ्लग बनाउँदै हिँडिरह। अब त्यतै जानुपर्छ। घरको मान्छेहरू सबैजनालाई कसैलाई पनि थाहा छैन। म चाहिँ यहाँ चुप लागेर आएर बनाएर हिँडिरह। त्यतैतिर जानुपर्छ। यता मकैहरू पाकिसक्यो सबै। यता हिजो अस्तिसम्म हरियाली थियो, हरियो त हरियो छ तर पाकिसक्यो सबै। त्यति हरियो चाहिँ पहेँलो भइसक्यो। चट्टलाई सर एकचोटि हेरौँ। ऊ पारी घर होटल हो, त्यहाँ चाहिँ मान्छेहरू छ, कुकुर पनि छ भुकिरह, कुकुर पनि छ भुकिरह, चराहरू कराइरह। यहाँ चाहिँ धानको बिउ पनि उम्रिसक्यो, धानको बिउ मजाले उम्रिसक्यो। यो चाहिँ धान जस्तै छ तर घाँस रहेछ। म त धान हो कि भनिरहेको थिएँ, घाँस रहेछ, धान चाहिँ होइन रहेछ। यहाँ धानको बिउ मजाले उम्रिसक्यो। अब धान रोप्ने बेला पनि हुन लागिसक्यो नि त, त्यही भएर मजाले उम्रिरह। अनि यहाँ चाहिँ काम गरिसकेर एकछिन हावा खाने कटेज, कटेज टहरा कटेज हो यो चाहिँ। काम गरिसकेपछि यसो बस्ने शीतलमा दामी ठाउँ छ, जे होस् हेर्न सक्नुहुन्छ मजाले हो। मैले धान भनेको यसलाई धान चाहिँ होइन रहेछ, घाँस रहेछ। अन्त धान होला भनेको घाँस पो रहेछ। यो कटेजभित्र जाऊँ न त हामी, एकछिन बसौँ हामी पनि। आहा क्या शीतल भइरह कटेज त, यस्तो आनन्द शीतल पो भइरह कटेज, हावा पनि आइरह। तर त्यो पारी डाँडाभन्दा चाहिँ यहाँ अलिक खाल्टो खाल्टो छ। अनि हावा चाहिँ आज चाहिँ बल्ल हावा आइरह कटेजमा। एहे झ्यासै झ्यास छ कटेजमा। फेरि यो बोरामा यो तोरीको झ्यासहरू रहेछ, घाँसहरू। अनि यहाँ कटेज दामी ठाउँ छ, हावा आइरहेको रहेछ सरर हावा खाने। पारी होटेल पनि देख्न सक्नुहुन्छ।